ल सबैलाई नमस्ते। म यामबहादुर थापा मगरको तर्फबाट बागलुङ नगरपालिका वार्ड नम्बर 10 भकुण्डे धौलेचौर निवासी। मेरो युट्युब च्यानल कथा यात्रा नेपाल भन्नेलाई सब्सक्राइब लाइक गरिदिनु होला। मैले यो एउटा चाहिँ वेटिङ कुर्सी देखाइरहेको छु। यो भैरवा सुनौलीको आडमा रहेको र मलाई एकदम मन छोयो यसले राम्रोसँग गर्दा। यो नेपालको नक्सासँग सात प्रदेशसँग प्रतिनिधित्व गर्ने खालको छ। म तपाईँहरूलाई सरसर्ती यो चाहिँ गर्छु र यो चाहिँ अरूले पनि सिको गरेर चाहिँ निर्माण गर्दा राम्रो होला भन्ने हिसाबले। ल जस्तै सबैभन्दा पूर्वमा रहेको कोशी प्रदेशलाई यसरी कोशी भनेर लेखिएको छ। त्यसपछि अनि तराई मधेस क्षेत्रलाई प्रतिनिधित्व गर्ने हिसाबले मधेस प्रदेश भनेर यसरी चाहिँ लामो आकारमा चाहिँ लेखिएको छ। त्यस्तै गरी अनि बागमती प्रदेशको चाहिँ लाई सिम्बल गर्ने हिसाबले यसरी बागमती प्रदेश भनेर हेटौँडामा चाहिँ प्रमुख काठमाडौँ राजधानी भएको क्षेत्र भनिएको छ। त्यस्तै गरेर गण्डकी प्रदेश भनेर यसरी यसलाई चाहिँ खैरो कलरमा रङ्गिएको छ। त्यस्तै गरेर यसरी यो चाहिँ अलिक चाहिँ यो लुम्बिनी प्रदेश भनेर पनि यसरी चाहिँ गरिएको छ। त्यस्तै गरी कर्णाली प्रदेश हुकुम डोल्पा, मुगु, डोल्पा, हुम्ला, जुम्लाको चाहिँ गरिएको छ। र त्यसपछि अनि सुदूरपश्चिम भनेर चाहिँ यसरी चाहिँ यो हरियो रङमा यसरी चाहिँ पेन्टिङ गरिएको छ। मलाई एकदम राम्रो लाग्यो है यो चाहिँ आकर्षक डिजाइन। र तपाईँहरू पनि मौका मिल्छ समय मिल्छ भने यो आनन्द लिनुहोला भन्दै म चाहिँ तपाईँहरूलाई योबाट बिदा गरेर यसरी यो चाहिँ उसको चाहिँ बजार सुनौलीको बजार होइन, त्यसपछि यो हाइवे चाहिँ बुटोल जाने रहेको छ र चाहिँ नेपाल भारतको नक्सा यसरी चाहिँ डेभलपिङ गरिएछ है। यो चाहिँ सङ्केतात्मक रूपमा चाहिँ होला जस्तो लाग्छ है। अनि नेपालको झन्डा होइन यसरी, अनि यो चाहिँ यस्तो गरेर यसरी यो चाहिँ है के अरे स्ट्याचु बनाएको छ, के अरे स्ट्याचु भन्न आयो चाहिँ वेटिङ कुर्सी बनाइएको छ। तपाईँको गाउँठाउँमा पनि यस्तो बनाउनु भयो भने पक्कै राम्रो होला जस्तो लाग्थ्यो। सृजनात्मक क्षमता, सृजनात्मक कलालाई हामीले सम्मान गर्नुपर्ने हुन्छ भन्दै म यहाँबाट अलि बिदा हुन्छु। लाइक, सब्सक्राइब, कमेन्ट दिनुहोला ताकि मलाई चाहिँ थप भिडियोहरू बनाउन हौसला मिलोस्, प्रेरणा मिलोस्, उत्प्रेरणा मिलोस् भन्दै म आफ्नो यो सानो क्लिपै अन्त्य गर्छु। धन्यवाद।